दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, आदर्श, योजना, कार्यक्रम लगायतका विभिन्न आयामहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग शिक्षा क्षेत्रका एकजना अग्रणी व्यक्तित्व र धुरन्धर व्यक्तित्व हरिकृष्ण श्रेष्ठ, उहाँ इन्जिनियर हुनुहुन्छ। उहाँ चाहिँ एभरेस्ट इन्जिनियरिङ कलेजको नेतृत्वमा हुनुहुन्छ। उहाँले नेपाल इन्जिनियरिङ कलेज लगायतमा 2-3 दशक लामो योगदान गरिसक्नु भएको छ। उहाँ चाहिँ भारतीय इन्जिनियरिङ एसोसिएसनले एउटा उहाँलाई चार्टर मेम्बरको रूपमा पनि उहाँलाई अवार्ड गरेको छ। साथसाथै उहाँ चाहिँ Society of Hydrology and Meteorology उसको सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र साथसाथै रिसर्च एन्ड एजुकेसन नेटवर्क नेपालको उहाँ चाहिँ महासचिव पनि हुनुहुन्छ, जेनरल सेक्रेटरी पनि हुनुहुन्छ। यी यस्ता आयामहरूकोमा व्यक्तित्व बनेको हरिकृष्ण श्रेष्ठसँग आज हामीले केही इन्जिनियरिङ क्षेत्र र केही समसामयिक शिक्षा को जुन अहिलेको ऊ छ, अलि डिलेमा र अलि फरक अवस्था, किनभने अहिले नयाँ सरकार अब नयाँ शैक्षिक क्षेत्रमा देखिएका केही शैक्षिक आयामहरूको बारेमा नि थोरै हामी चर्चा गर्ने कोसिस गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
यो अहिले जुन नयाँ सरकार र चाहिँ नयाँ शैक्षिक सत्रमा, किन भन्दाखेरि हुन त यहाँ त कलेजको हुनुभयो, यो चाहिँ स्कुलको त त्यति धेरै चाहिँ ऊ पनि नहोला, तर पनि यो नयाँ शैक्षिक सत्र र नयाँ सरकार यो तौर तरिका हेर्दाखेरि केही टिप्पणी गरिदिनुहोस् भन्यो भने चाहिँ यहाँले के गर्नुहुन्छ?
नयाँ सरकारले आफूले जाने जस्तो गरिरहेछन् होइन, उसले सुधार गर्न कोसिस गरिरहेछ, सुधार गर्न खोजेको राम्रो पनि हो।
हजुर।
त्यसमा अलिकति तरिका मिलाएर गरेको भए यो कन्फ्लिक्ट जुन अलि देखिएको छ सतहमा त्यो नदेखिने थियो। अलिकति उहाँहरूसँग सरोकार भनौँ न, हामी स्टेक होल्डर भनौँ न, स्टेक होल्डरसँग अलिकति इन्टरेक्सन गरेर एउटा नेसनल स्ट्यान्डर्ड यसो गरौँ, त्यसले गर्दाखेरि हामी चाहिँ हातेमालो गर्न सक्छौँ, केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार हातेमालो गर्न सक्छौँ भन्ने हिसाबले एक लेभलको अन्डरस्ट्यान्डिङ गरेर इम्प्लिमेन्टेसन गर्न खोजेको भए अलिकति कम कन्फ्लिक्ट हुन्थ्यो। अहिले चाहिँ कस्तो भयो भने अलिकति एक हिसाबले बाहिरबाट हेर्दाखेरि जुङ्गाको लडाइँ जस्तो कि यो हाम्रो अन्तर्गत होस्, केन्द्र सरकारले किन हात हालेको भन्ने कुरा अलिकति भएको छ। त्यो अलिकति त्यो नभएको भए राम्रो चाहिँ हो।
होइन, त्यो अहिले समन्वय पनि गर्न चाहिँ नखोजेको देखिन्छ नि अलि फर्दर पनि। उहाँहरू पनि सरकार पनि केही तयारीमा होला, समन्वय गर्दै भए के बिग्रिन्थ्यो र समन्वय गर्न खोजे जस्तो पनि लागेन। अब भविष्यमा पनि तत्काल चाहिँ नहोला जस्तो देखिन्छ।
समन्वय नगरिकन त आजकलको यो लोकतन्त्रमा केही पनि हुँदैन होइन, सफल हुँदैन होइन, जबरजस्ती लाद्न खोजेर हुँदैन। अब उहाँहरूलाई के लागेको हुनसक्छ भने यो त सामान्य कुरा हो, यो त सबैले मानिहाल्छ भन्ने कुरा एउटा कारण त्यो हुनसक्छ। दोस्रो कुरा के भने हामी अब हाम्रो यत्रो लगभग दुई तिहाईको सरकार छ, हामीले यो लाद्न सक्छौँ भन्ने त्यो भावना आएको पनि हुनसक्छ, त्यो भित्रको कुरा मलाई थाहा हुने कुरा भएन। अब अर्को कुरा नेपालको संविधानले नै अहिले तहगत सरकार, तीन तहको सरकारको अवधारणा एक्सेप्ट गरेको भएर त्यो लागू भइसकेको भएर र यो हाई स्कुलसम्मको लेभलको शिक्षा स्थानीय सरकार अन्तर्गत नै रहने भइसकेपछि यसमा सहकार्य समन्वय गरेर गर्नुपर्ने थियो। उहाँहरूले अलि हतार गर्नु, यो कुरामा यो पर्टिकुलर इस्युमा अलिकति हतार गर्नुभएको जस्तो लाग्छ।
अनि दोस्रो सवाल, यहाँ यति बेला पालिकाहरूको भूमिका कस्तो हुनुपर्थ्यो? किन भन्दाखेरि सङ्घीयता आए पछाडि त यो चाहिँ स्कुल लेभलको चाहिँ एजुकेसनलाई चाहिँ पालिकाहरूले गभर्न गर्थे, त्यहाँ उनीहरू स्वायत्त पनि थिए। उनीहरू यदि सरकार हुन् भने त सङ्घीय सरकारले के भन्छ भनेर बस्नै पर्ने पनि थिएन होला नि त। के छ यहाँलाई के लाग्छ?
अनि सङ्घीय सरकारले के बस्नुपर्ने छैन, त्यो चाहिँ सर तपाईँलाई एकदम ठिक कुरा हुनुभयो। यो स्थानीय सरकार अन्तर्गत नै पर्छ। त्यसो हुनाले अब ओभरअल फन्डिङ त शिक्षा मन्त्रालय अन्तर्गत गर्ला, तर फन्डिङ गर्दैमा त्यो उनीहरू स्वायत्त छ नि त, स्वायत्त भएको क्षेत्रमा हात हाल्ने बेलामा सहकारी चाहिँ अलिकति गर्नुपर्ने नै हो मेरो विचारमा। फ्रेङ्कली भन्दाखेरि यसमा अलिकति चाहिने भन्दा बढी हतार चाहिँ नेपालको केन्द्र सरकारले गरेको जस्तो देखिन्छ।
अनि स्थानीय सरकारहरूले पनि त यो कुरालाई चाहिँ चिर्न या चाहिँ यो कुरालाई बहसमा ल्याउन या चाहिँ यसलाई वे आउट यसो गर्दै गरौँ न त, अहिले जति बेला चाहिँ सङ्घीय सरकारले चाहिँ कुनै ऊ बनाउँछ त्यति बेला त्यो पनि गरौँला भन्न सक्थ्यो होला, होइन?
यसो हुन्छ है। अब यो देशको लागि, देशको अब केन्द्र सरकारले पनि नराम्रो गर्नु खोजे म भन्दिनँ होइन, तर अब विभिन्न देशको कुरा गर्दाखेरि जस्तै जापानको कुरा गर्ने हो भने छ नि, उदाहरण दिउँ, त्यहाँ देशभरि एउटै ड्रेस छ, देशभरि एउटै टाइममा क्लास सुरु हुन्छ, कोर्स सिलेबस एउटै हुन्छ पुरै जापानभरि नै, भनेपछि कमसेकम पब्लिक स्कुलहरूमा। त्यस्तै गरेर एउटा युनिफर्मिटी ल्याइदियो भने सबैलाई फाइदा चाहिँ हो फेरि है। अब यसमा हामी स्वायत्त छौँ भन्दैमा एउटा नगरपालिकाले एक ढङ्गले, अर्को नगरपालिका अर्को ढङ्गले गर्न थाल्यो भने सबैलाई घाटा हो, सबैलाई नेगेटिभ इम्प्याक्ट मात्रै पर्ने हो। त्यसको लागि समन्वय गर्नको लागि समन्वयात्मक भूमिका चाहिँ केन्द्र सरकारले गर्नै पर्छ, गरेकै राम्रो हो। र त्यसले गर्दा के हुन्छ भने अब टिचर ट्रान्सफर गर्नुपर्ने कुरामा एउटा नगरपालिकाकोले अर्को नगरपालिकालाई सहयोग गर्ने कुरामा एक एकाडेमिक पाठ्य सामग्रीहरू हस्तान्तरण गर्ने अथवा एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने कुरामा स्मुथली, सिमलेस भन्छ नि त, स्मुथली जान्छ। त्यो गएको भए त्यो यो एउटै देशभरि एउटै सिस्टम भइदियो भने त्यो गर्न खोजेको चाहिँ देखिन्छ। तर त्यसमा चाहिँ अलिकति हतार गरेर एकपटक एक लेभलको समझदारी नै नभइकन घोषणा हुँदाखेरि पिन्च पर्नु स्वाभाविकै हो। यो हाम्रो स्वायत्त इलाकामा किन हामीसँग सहकार्य नगरिकन, हामीसँग एउटा समझदारी नगरिकन किन लाद्न खोज्यो भन्ने भएपछि ह्युमन नेचर हो, हामी मान्दैनौँ त भन्ने त्यस्तो भावना आउन सक्छ। त्यसलाई अब नेपाल सरकारले, नेपालको केन्द्रीय सरकारले पनि अब लाद्न खोज्ने नगरिकन एउटा समन्वयात्मक भूमिका गरेर एक स्टेप ब्याक गर्नु पऱ्यो भने गरेर यसलाई एउटा युनिफर्मिटी गर्नु खोजेको चाहिँ राम्रो गर्नु पनि पर्छ।
अब अर्को सवाल चाहिँ यति बेला विद्यार्थीहरू 2 विक्सभन्दा बढी चाहिँ अस्वाभाविक, 2 विक्ससम्म त स्वाभाविक थियो, यति बेला चाहिँ अब यो भ्याकेसन पनि उनीहरू घरमा थुनिएर बसेका छन्, चेन गेट लाएर चाहिँ विद्यार्थीहरू राख्नु परेको छ भनेर अभिभावकहरूले चाहिँ स्कुलमा कचकच गरिरहेका छन् भनेर यहाँ जति पनि प्रिन्सिपलहरू आउनुहुन्छ उहाँको त्यो फिडब्याक छ। यति बेला शैक्षिक सङ्गठनहरू प्याप्सन, हिसान, एनप्याप्सन र उनीहरूको नेतृत्वले पनि त केही भूमिका खेल्नु पर्थ्यो या चाहिँ यो कुरालाई बहसमा ल्याउनु पर्थ्यो, उनीहरूले पनि आफ्नो चाहिँ ऊ अनुसार भूमिका खेल्न सके कि सकेनन्, यहाँलाई के लाग्छ?
यो भर्खरको निर्णयमा त प्याप्सन एनप्याप्सनहरूसँग सहकार्य गर्न खोजेको जस्तो देखिएन है, फेरि कमसेकम देखिएन। उहाँहरूले पनि प्रोएक्टिभ जानु भएन, जाने कोसिस गर्नु भएन होला, किन सबैजना अलमल छन्।
जानु भएको छ, हामी कति मन्त्रालय मन्त्रीसित एप्रोच गरेको, हामीले त चाहिँ हामीलाई बालै दिएन भन्ने टाइपको कुरा पनि गर्नुभयो। एकदम चाहिँ एकदम उच्चतम तहको नेतृत्वले यही सिटमै
त्यस्तो यदि त्यो सरले भनिहाल्नुभयो त्यो होला नै। अब त्यसमा त्यो गर्नुभएको हो भने त्यो चाहिँ राम्रो भएन, किनभने अब मैले भनिहालेँ आजकलको यो संसारमा जुन खालको व्यवस्था आइरहेछ त्यसमा सरकारवाला पक्षलाई अब हामी सामान्य भाषामा भन्दाखेरि बाल दिनु भन्छ नि त, त्यसरी गरेर त सफल होइँदैन, त्यसले अनावश्यक कन्फ्लिक्ट जन्माउँछ।
होइन, उहाँहरूले चाहिँ शैक्षिक सङ्गठनका नेतृत्वहरूले पनि यसरी बहसमा त्यसलाई बहसमा लग्दै जाउँ न त भनेर त भूमिका समन्वय गर्न सक्नुहुन्थ्यो होला नि त, यदि त्यसो नभएको भए यहाँलाई के लाग्छ?
त्यसमा मैले अघि त्यही कुरा मैले दोहोऱ्याउँदैछु, यसमा अलिकति चाहिने भन्दा बढी हतार गरेको देखियो, त्यसो नगरेको भए हुन्थ्यो। अब यसबाट लेसन लर्न गर्लान्, लेसन लर्न गरेर नेपालको अहिले केन्द्रीय सरकारले यसलाई कसरी समन्वय गर्ने, हामी अङ्ग्रेजीमा भन्दाखेरि minimizing the conflict maximizing the cooperation भन्छ नि त, त्यो गर्न पर्छ जस्तो मलाई लाग्छ। त्यो गर्नु गरियो भने यो स्मुथली नै यसलाई समाधान हुन्छ।
अब अर्को सवाल यसपालिको चाहिँ एसईको चाहिँ इक्जाम, त्यसको कापी जाँच्ने तौर तरिका र रिजल्ट चाहिँ बारेमा चाहिँ यहाँले के टिप्पणी गर्नुहुन्छ? Merit demerit?
अब त्यो त अब परिणामले देखाउला होइन। अहिले सरसर्ती बाहिरबाट हेर्दाखेरि त्यो अगेन मैले भन्छु त्यो नियत नराम्रो म देख्दिनँ। पहिलाको जस्तो महिनौ महिनौ लाग्ने त्यो आवश्यक पनि होइन। अहिले जुन ठाउँमा परीक्षा हुन्छ त्यहीँ एउटा घर घरमा कापी नलगिकन त्यही ठाउँमा क्वालिफाइड टिचरहरूले चेक गर्ने भन्ने कुरा मलाई राम्रै लाग्छ। किनभने पहिला पहिला घर घरमा लाने बेलामा धेरै दुरुपयोग हुन्थ्यो, मैले धेरै सुनेको छु।
क्वालिफाइड नभएका मान्छेहरूले पनि कापी चेक गरेको सुनेको छौँ। त्यसले गर्दाखेरि अनएक्सपेक्टेड रिजल्ट आउने सम्भावना बढी थियो भने अहिले अब जुन ठाउँमा जाँच हुन्छ त्यही ठाउँमै गर्दाखेरि जो पार्टी मान्छेले आएर जाँच्ने कुरा पनि भएन, क्वालिफाइड मान्छेले जाँच्छन् भनेपछि यसमा चाँडै पनि रिजल्ट हुने र क्वालिफाइड मान्छेले जाँच्दाखेरि बायसनेस हुँदैन भन्ने एजुम्सन मैले गरेको छु। अब हजुर,
अनि यहाँ चाहिँ जति चाहिँ प्रिन्सिपलहरू हुनुहुन्छ सबैले चाहिँ अरू कुरा ठिक छ, चाँडो हुनु राम्रो हो, तर गोपनीयताको कुरा पचासौँ वर्ष या हाम्रो सभ्यतामा अहिलेसम्म नभएको कहाँ कपी चेक हुँदैछ भन्ने त्यो कुरा डिस्क्लोज हुनु चाहिँ होइन, यो जुन इभ्यालुएसनको सिस्टममा क्वेसनेबल हुने कुरा चाहिँ अब पहिलोपटक देखियो भन्ने कुरा चाहिँ गर्नुभयो, यो चाहिँ अब कतिको चाहिँ होइन ऱ्यासनल छ?
अब त्यो जसले कापी जाँच्छ उसको प्रोफेसनलिजममा भर पर्ने कुरा हो। मैले तपाईँलाई सानो उदाहरण दिन्छु। म आफूले विदेशमा मैले जाँच दिँदाखेरि कापी विद्यार्थीले कापी जाँच्ने भनौँ न यहाँ 50 जनाको हलमा छ भने अब कापी विद्यार्थीले कापी बुझाउँदैछ, कापी टिचरले कापी जाँच्न सुरु भइसक्यो अगाडि नै। अनि मैले गएर सोधेँ पनि त्यो टिचरलाई, हाम्रो देशमा त्यस्तो हुँदैन त, हाम्रो देशमा एकदमै त्यसलाई सेक्रेट गरेर सिल गरेर कसैले थाहा नपाउने गरी चाहिँ टिचरलाई कापी जाँच्न पर्ने दिन्थ्यो भन्दाखेरि उहाँको जवाब के थियो भने, त्यसो भए तिमीहरूको देशमा शिक्षक कापी जाँच्ने मान्छे अनबायस हुँदैन भन्ने एजम्सन रहेछ नि त भन्ने कुरा भन्नुभयो। मलाई त्यो ठिकै पनि लाग्यो। त्यहाँ अनबायस हुन्छ भने त्यहाँ एजम्सन पनि छैन। टिचरले कापी विद्यार्थीले जे लेखेको छ त्यो अनुसार कापी जाँच गर्छ, कापी जाँच्छ, इभ्यालुएसन मूल्याङ्कन हुन्छ भनेपछि यसले कापी जाँच्यो उसले कापी जाँच्यो भन्ने कुरा खासै गौण कुरा हो। तर फेरि नेपालको रियालिटीलाई बिर्स्नु पनि हुँदैन। नेपालमा यसले कापी जाँच्न लायो, यहाँ जाँच्न लायो भन्ने थाहा पाउने बित्तिकै हाम्रो पुरानो जुन परम्परा छ नि त, प्रभाव पार्न खोज्ने, कसले कापी जाँच्यो उसलाई चाहिँ फकाउन खोज्ने, अब लोभ्याउन खोज्ने, त्यस्तो संस्कार नभएको होइन। यो संस्कार भन्दा पनि कुसंस्कार भनौँ न, त्यो नभएको होइन। त्यसलाई अब कसले कापी जाँच्यो भन्ने कुरा त सायद थाहा छैन होला, तर कुन ठाउँमा जाँच्यो भन्ने कुरा चाहिँ अब ओपनली भयो। त्यति हुँदा हुँदै पनि अब कापी जाँच्ने मान्छेले as long as he or she is honest, विद्यार्थीले जे लेखेको छ त्यो अनुसार नम्बर दिने भन्ने भइसक्यो हो भने त्यसलाई खासै त्यसले प्रभाव नपर्ला अथवा मिनिमम मात्रै पर्ला। र अर्को कुरा के पनि भयो भने, यदि
हजुरको तर्क चाहिँ के भन्छ, थाहा भए पनि के फरक पर्छ र आखिर त्यही मार्क्स दिने हो भन्ने।
आखिरमा मैले भने नि पहिला पहिला कतिसम्म हुन्थ्यो भने एसईको कापी एसई पास नभएको पनि जाँच्थ्यो। यो कुनै एउटा व्यक्तिले धेरै कापी लाने अनि आफूले नभ्याउने अनि उसलाई आफ्नै भतिजाहरूलाई पनि कापी जाँच भन्थे। त्यसोसम्म पनि यो दुरुपयोग भएको मलाई थाहा छ, अनि प्रमाणभन्दा पनि मैले सुनेको छु होइन। अब भने अहिले त्यो चाहिँ हट्यो भनौँ न, किनभने जो पार्टीले कापी जाँच्ने कुरा नै भएन। र एज लङ एज the त्यो जसले कापी जाँच्छ ऊ अनेस्ट छ भने यसले खासै धेरै प्रभाव पर्ला जस्तो मलाई लाग्दैन।
हजुर, अब हामी कार्यक्रमको अर्को खण्डमा यहाँको हामी मूल खण्डमा प्रवेश गर्छौँ र यहाँको जस्तो इन्जिनियरिङ कलेजहरूलाई पनि अहिले इन्ट्रान्स इक्जाम ब्रिजिङ कोर्सहरू चाहिँ नदिने भएपछि भोलिका दिनमा यसको चाहिँ इम्प्याक्ट चाहिँ इन्टेकहरूमा कस्तो चाहिँ पर्छ भन्ने लाग्छ यहाँलाई?
मैले सुनेसम्म इन्जिनियरिङमा ब्रिज कोर्स सञ्चालन गर्न हुँदैन भन्ने छ जस्तो मलाई लाग्दैन। मलाई नठानिकन भन्ने हो भने त मलाई त्यो ब्रिजिङ कोर्स नभएकै राम्रो लाग्छ, किनभने यसले एउटा फेयर कम्पिटिसन गरेन क्या। र अर्को कुरा के हुन्छ भने ब्रिजिङ कोर्स भनेर चाहिँ 2 महिनाको 3 महिनाको हुन्छन्, त्यो खालि घोकाउने खालको यस्तो क्वेसन आउँछ यो जवाब दिने, यो खालि बुझ्नु सजिलो छैन कि यस्तो क्वेसन आयो भने यसरी जवाब दिने।
त्यसले नेचुरालिटीलाई ब्रेक गरेको थियो, अब नेचुरल कुरामा जान्छ आखिर।
यो मैले आफ्नो पर्सनल उदाहरण दिउँ। एकपटक म विदेशमै हुँदाखेरिको कुरा गरौँ। एउटा विद्यार्थी पिएचडी गर्न आएको, अनि कुरै कुरामा मैले के थाहा पाएँ भने उसले राम्रो अङ्ग्रेजी पनि आउँदैन रहेछ। अनि मैले सोधेँ, तिमी यहाँ पढ्न आइरहेछौ अमेरिकामा होइन, अनि कसरी यो पास गर्यौ, जिआरई कसरी पास गर्यौ भनेर भन्दाखेरि उसले के भन्थ्यो भने, हरि यस्तो हामीलाई त्यस्तो खालि बुझ्नु पनि छैन, हामीलाई यसरी यसरी तालिम दिइन्छ कि यस्तो क्वेसन आयो भने यसरी जवाब दिने, त्यस्तो मात्रै तालिम दिन्थ्यो, त्यही कण्ठ गरेर त्यसरी नै जाँच्थ्यो, त्यसरी पास भयो, खास बुझाएको चाहिँ छैन भन्थ्यो कि। त्यस्तै अब यो ब्रिजिङ कोर्सले पनि विद्यार्थीले बुझेको नबुझेको भन्दा पनि यस्तो खालको क्वेसन आउँछ नि यसरी जवाब दिने मात्रैमा फोकस हुँदाखेरि र अरू जसले राम्रोसँग पढेको बुझेको छ उसले भन्दा पनि यो पर्टिकुलर खालको तालिम लिने मान्छेको बढी सम्भावना हुँदाखेरि त्यसले अलिकति फियर चाहिँ मलाई छैन जस्तो लाग्छ। किनभने अब बिई उदाहरण देऊ न, बिईको इन्ट्रान्समा त उसले प्लस टूमै भएकै विषय सोध्ने त हो नि, भनेपछि त्यसको अलग्गै ब्रिजिङ कोर्स सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यसको दुरुपयोग पनि धेरै भइरहेछ, त्यो हिसाबले
यसले चाहिँ कलेजहरूको इन्टेकमा नि कुनै खासै त्यस्तो ऊ राख्दैन।
लाग्दैन। अर्को एउटा कुरा भन्नुहोस् है, अहिले म रियालिटी कुरा, तथ्य कुरा भनिदिन्छु कि यो इन्ट्रान्स भन्ने कुरा चाहिँ कस्तो छ भन्छ नि, यदि 100वटा सिट छ र 500 जनाले एप्लाई गर्छन् भने कसलाई पढाउने त? 100वटा सिट छ, 500 जना एप्लाई गरेछन्, त्यो छान्नु पर्यो भन्ने हिसाबले सेलेक्सन गर्नको लागि इन्ट्रान्स हो। नेपालको अहिलेको रियालिटी कमसेकम इन्जिनियरिङमा के छ भने, मैले लुकाउनै पर्दैन, भएको कुरा हो, सबैले थाहा भएको कुरा हो। 100वटा सिट छ भने एप्लाई गर्ने 50 जना हुन्छ, के को इन्ट्रान्स हो यो? अनि 50 जनालाई जाँच दिने, अनि त्यो के भन्छ मिनिमम बार घटाएर सकेसम्म बढी पास गर्ने, अनि त्यति गर्दाखेरि 50 जनामा 35 जना भर्ना होला, अर्को 65वटा सिट त बाँकी छ। अनि फेरि सेकेन्ड इन्ट्रान्स ल्याऊ, सेकेन्ड इन्ट्रान्समा 15 16 जना 20 जना आउँछन्, उनीहरूलाई फेरि इन्ट्रान्स ल्याऊ। त्यो भन्न खोजेको के त भन्दाखेरि इन्ट्रान्स भनेको सेलेक्सनको लागि गर्ने हो।
वान टाइम।
अहिले यहाँ वास्तविकता के भइरहेछ, कलेक्सन भइरहेछ, सेलेक्सनबाट कलेक्सनमा गएको छ कि। अनि विद्यार्थी आउँदै ल ल इन्ट्रान्स ल्याए जस्तो गऱ्यो, भर्ना हुँदै गयो भन्ने अवस्थामा यसको खासै धेरै मैले भ्यालु देख्दिनँ।
अब बहुत राम्रो निष्कर्ष आयो। अनि इन्जिनियरिङ कलेजहरूले यति बेला चाहिँ फेस गरिरहेको मूल समस्याहरू के के हो?
धेरै समस्या त छैनन्।
मूल समस्या
मूल समस्यामा कुरा गर्ने हो भने पाठ्यक्रम चाहिँ इन्डस्ट्रीसँग लिङ्क छैन। पाठ्यक्रम चाहिँ कसरी बनाइन्छ भने टिचरले मैले यो यो पढाउँछु भनेर त्यो एङ्गलबाट बनाइन्छ। उसले पढेको विषय व्यवहारमा लागू हुन्छ कि हुँदैन, बजारको अहिलेको माग के हो, त्योसँग पटक्कै सरोकार नराखिकन टिचरलाई सजिलो हुने गरिकन पाठ्यक्रम बनाउने एउटा मूल समस्या त्यो हो। अब त्यसमा त्यसले प्रभाव के पर्छ भने विद्यार्थीले पढ्छन्, जाँच दिन्छन्, तर बजारमा बिक्दैन। किनभने त्यो उसले सिक्ने चिज बजारमा लागि चाहिने कुरै होइन। एउटा मूल समस्या त्यो हो। दोस्रो मैले सरले सोधिहाल्नुभयो, अर्को एउटा मैले देखेको समस्या के भने पाठ्यक्रममा लेखा हुन्छ कि यो पाठ्यक्रम पढिसकेको विद्यार्थीले यो यो काम गर्न जानेको हुनुपर्छ लेखा हुन्छ, तर विद्यार्थीलाई फाइनल जुन क्वेसन आउँछ नि त्यो क्वेसनमा त्यो अब्जेक्टिभसँग सरोकारै नभएको क्वेसन आउँछ कि, अनि विद्यार्थी जहिले पनि अलमलमा पर्ने। हामीलाई भनेको छ यो यो स्किल सिकाए हुनुपर्छ भनेको छ, क्वेसन अर्कै अर्कै आउँछ। अनि त्यसले गर्दाखेरि त्यो इन्जिनियरिङमा फेलको पर्सेन्टेज बढ्ने एउटा दोस्रो कारण चाहिँ त्यो हो। अब तेस्रो कारण म भन्छु, तिनवटा मैले भने, अहिले जुन ढङ्गले चाहिँ यो नयाँ ऱ्यापिड टेक्नोलोजी आइरहेछ, एआईको टेक्नोलोजी आइरहेछ, मेसिन लर्निङको टेक्नोलोजी आइरहेछ, त्यसमा कैयौँ टिचरहरू आफै पनि ट्रेन्ड छैनन्। अब नयाँ टेक्नोलोजी आइरहेछ, तपाईँले एउटा विद्यार्थीलाई एसाइनमेन्ट दिनुहोस्, उसले आधी घन्टामा 100 पेजको रिपोर्ट बनाएर ल्याउँछ। अब विद्यार्थीले बुझेको नबुझेको, आफै बनाएको, कहाँबाट बनाएको, त्यो च्यालेन्ज आएको छ। त्यसको लागि टिचर तयार छैन कि।
भनेको चाहिँ भनेको इभ्यालुएसन पनि रिडिफाइन गर्न जरुरी छ।
एकदमै डिफाइन गर्न जरुरी छ, क्वेसन प्याटर्नमा मोडिफाई गर्न जरुरी छ। पुरातन ढङ्गले क्वेसन बनाएको हुँदै हुँदैन त्यो। अब त्यो फेरि थाहा नभए पनि होइन कि, कैयौँ टिचरलाई थाहा छ, त्यो ब्लुम्स ट्याक्सोनोमी भन्छ अथवा अरू ट्याक्सोनोमी पनि छन्, त्यसमा यो लेभलको विद्यार्थीलाई यसरी क्वेसन सोध्नुपर्छ है भन्ने छ, नभए होइन, तर गर्दैन, मान्दैनन्।
अब यहाँले अलिकति त बताइसक्नुभयो, यो मार्केटको रिक्वायरमेन्ट अनुसार चाहिँ जनशक्ति प्रोडक्सन गर्न इन्जिनियरिङ क्षेत्रमा चाहिँ के चाहिँ गर्नुपर्छ मूल कुरा?
एकदम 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 राम्रो, एकदम राम्रो प्रश्न हो। त्यसमा मूल कुरा के हो त भने इन्डस्ट्री र एकाडेमिया सँगै आउनै पर्छ। विदेशमा छ, हाम्रो नेपालमा नभए मात्रै हो। अब जस्तै म सिभिलको उदाहरण दिन सजिलो, मलाई सिभिल इन्जिनियरिङको कुरा गर्छु। सिभिल इन्जिनियरिङमा एउटा संस्था छ, एफक्यान भन्ने छ, Federation of Contractors Association Nepal. उनीहरू आफै निर्माण व्यवसायी नै हुन्। उनीहरू कहाँ काम गर्न आउने इन्जिनियरसँग के के जानकारी हुनुपर्छ, के के जानेको हुनुपर्छ, बिल चेक गर्ने होइन, बिओक्यू बनाउने, ड्रइङ पढ्ने, ड्रइङ बुझ्ने, त्यो त्यहाँको फिल्ड रिपोर्ट तयार गर्ने, त्यो बेसिक चाहिन्छ नै। त्यो फेरि हाम्रो करिकुलममा छैन कि त्यो। पढाउँ विद्यार्थी फेर हुन्छ, करिकुलम नभएको कुरा। त्यस्तै गरेर यो स्क्याफ भन्ने पनि छ, Society of Consulting Architectural Engineering Firms भन्ने छ। नेपालमा कन्सल्टिङ सबै कामको एउटा छाता सङ्गठन हो। कन्सल्टिङ काममा लाग्ने इन्जिनियरले के के सिकाएको हुनुपर्छ, के के जानेको हुनुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। अब हाम्रो यो सहकार्य छैन के स्क्याफको प्रतिनिधि, एफक्यानको प्रतिनिधि र विश्वविद्यालयको प्रतिनिधि तिनजना बसेर, कमसेकम पनि तिनजना बसेर, तिनटै सङ्गठन भनौँ न प्रतिनिधि बसेर बजारमा आवश्यकता यो हो, यो कुरा पाठ्यक्रममा प्रतिबिम्बित हुनु पर्यो र त्यो अनुसार विद्यार्थीको इभ्यालुएसन हुनु पर्यो भन्ने खालको एउटा समग्र एउटा होलसोलमा एउटा पाठ्यक्रम बन्यो र त्यो अनुसार पढायो, त्यो अनुसार जाँच लियो भने बजारलाई काम लाग्ने खालको इन्जिनियर उत्पादन हुन्छ। त्यो भइरहेको छैन। एउटा एकदमै मूल समस्या त्यो हो। यो कुरा फेरि सबैले भन्छन्, फेरि हरेक मिटिङमा यो कुरा उठिरहेको हुन्छ, तर व्यवहारमा लागू भइरहेको छैन। यसमा एउटा अर्को अहिले नयाँ एउटा के कुरा आएको छ भने पोखरा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, अरू पनि विश्वविद्यालयहरूले अब फाइनल इयरका विद्यार्थीहरूलाई इन्टर्नसिप गर्नै पर्छ भन्ने एउटा अनिवार्य बनाउन खोजेको छ, बनाएको छ। बनाउनु त बनायो, तर नेपालको प्राइभेट सेक्टर त्यो त्यति लेभलको वर्षको 8,000 चान्चुन विद्यार्थीलाई इन्टर्नसिपमा लिन सक्ने क्षमताको म देख्दिनँ। त्यसको लागि नेपाल सरकारले नीति नै बनाएर नेपाल सरकारको मन्त्रालयमा, विभागमा, शाखाहरूमा यति यतिजना यो यो लेभलको कार्यालयले यतिजना इन्टर्न लिनुपर्ने, त्यस्तै गरेर नगरपालिका गाउँपालिकाले यतिजना लिनुपर्ने, त्यस्तै गरेर कन्सल्ट्यान्ट र कन्ट्र्याक्टरहरूले यतिजना लिनुपर्ने भनेर त्यो पोलिसी बनाइदियो भने, लागू गर्यो भने त्यसले चाहिँ एकदमै फेरि बजारलाई काम लाग्ने ह्युमन रिसोर्स चाहिँ उत्पादन चाहिँ हुन्छ।
अब अर्को खण्डमा यहाँ चाहिँ हाइड्रोलोजी र मेट्रोलोजीको चाहिँ संस्था सङ्घलाई चाहिँ यहाँले लिड गरिरहँदा नेपालको वेदर फोरकास्टिङलाई चाहिँ प्रेडिक्टेबल बनाउनलाई चाहिँ अहिले कस्तो कुराहरू इन्कर्पोरेट गर्नुपर्छ? अहिलेको चाहिँ जस्तो टेक्नोलोजी छ, अब हर कुरा छ नि त अहिले त हामीसँग, हामी चाहिँ सभ्यतामा कहाँनिर छौँ र हामीले अझ के गर्नुपर्छ?
अब एक दुई दशक अगाडिको कुरा गर्ने हो भने त धेरै नै इम्प्रुभ भएको छ। अहिले 3 डेजको prediction department of hydrology and मेट्रोलोजीले एकदमै रिलायबल गरिरहेछ। अब त्यस्तै गरेर अहिले नेपालकै डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले अरू राम्रो काम गरिरहेको भनेको ग्राउन्ड बेस स्टेसन पनि एकदमै बढाइरहेछ। पहिला 20औँ 30औँ 40औँ वर्षसम्म 90वटा जति थियो भने अहिले एकैपटक 150 200मा गइसकेको छ। यो हाइड्रोलोजिकलको। मेट्रोलोजिकल पनि 2200 300 थियो, त्यसलाई 600 700 गर्दैछ, अहिले गरि पनि रहेछ। त्यसले गर्दा ग्राउन्ड बेस्ड डाटा पनि आउँछ। अर्को कुरा सेटेलाइट इमेजरी प्रयोग गरेर जुन खालको क्लाइमेट चेन्ज मोडलिङ एउटा, अर्को वेदर मोडलिङ गरेर नेपालमा त्यो क्षमता भित्रिसकेको छ। अब त्यसबाट नेपालको आफ्नै नेपाल बेस सेटेलाइटहरू नै राखेर नेपालको वरिपरिको बादल कताबाट कता बगिरहेछ, उसको मोइस्चर कन्टेन्ट कति छ, कुन डिरेक्सनमा विन्ड बगिरहेछ, त्यसको मोडलिङलाई नेपाल स्पेसिफिक बनाउन सक्यो भने अहिले चाहिँ के छ भने वर्ल्डको जुन मोडल छ नि त्यसबाट नेपालमा डाउन स्केलिङ गरेर गर्ने पनि चलन छ। हुन त नेपालमा 5 मिनटको अपडेट पनि भइरहेछ, त्यो काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा देखाएको छौँ। त्यस्तै नेपालमा अन्त ठाउँ पनि त्यस्तै त्यस्तो फेसिलिटी बनाएर त्यसलाई अहिले अझै पनि एक्युरेट बनाउन सकिन्छ। तर मैले हजुरलाई पनि थाहा होला, पहिलाभन्दा धेरै एक्युरेट भइसकेको छ। र नेपालको 3 ठाउँमा त ठुल्ठुलो राडार पनि राखिसकेको छ। त्यो राडारलाई अझ सङ्ख्या बढाउन पनि सकिन्छ। अलिकति नेपालमा ग्राउन्ड बेस्ड डाटाहरू कम भइरहेको भनेको यता कर्णाली हुम्लातिर अलिकति कम छ, हिमाली भेगमा अलिक कम छ, किनभने जान गाह्रो, त्यो स्टेसन मेन्टेन गर्न गाह्रो भएकोले। तर त्यता पनि अहिले यो लेजर बेस्ड राडार बेस्ड स्टेसनहरू चाहिँ आइरहेको भएर नेपालमा अहिले धेरै एक्युरेसी बढिसकेको छ। फ्लड फोरकास्टिङको एक्युरेसी बढेको छ, हावाहुरीको त्यो फोरकास्टिङ एक्युरेसी बढेको छ। त्यो राम्रै हो। त्यो अहिले डिएचएमले राम्रै प्रक्रियामा अगाडि बढाइरहेको छ। र अहिले नेपालको कुरा गर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा पनि हो नि त्यस्तो central department of hydrology meteorology छ, काठमाडौँ विश्वविद्यालयमा पनि त्यस्तै खालको स्टेसनहरू छ, ग्लेसियोलोजीको स्टडी गर्ने स्टेसन छ। उनीहरूले पनि नेपालमा तापक्रम बढेको कारणले गर्दाखेरि हिउँ पग्ल्यो भने कत्रोसम्म बाढी आउँछ त, अथवा हिमताल विस्फोट भयो भने के हुन्छ भन्ने कुरा मोडलिङ पनि गर्ने कुरा धेरै क्षमता अभिवृद्धि भइसकेको छ। म चाहिँ यसमा एकदम पोजिटिभ छु, एकदम राम्रो भइरहेछ।
अब कार्यक्रमको अन्तिममा यहाँको जुन रिसर्च एन्ड एजुकेसन नेटवर्क छ नि, त्यसको चाहिँ यहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ, त्यसको चाहिँ उपादेयता इसेन्स के हो र त्यसले के रिसर्च गर्छ?
त्यो आफै रिसर्च गर्ने संस्था होइन, संसारभरि नै यो रिसर्च एन्ड एजुकेसन नेटवर्कको सञ्जाल फैलिएको छ। त्यसमध्ये नेपालमा पनि NREN भन्छौँ हामी, Nepal Education and Research Network भन्छौँ। त्यसले नेपालको रिसर्चमा लागेको र एजुकेसनमा लागेको सबै संस्थाहरूलाई एउटा आफ्नो सञ्जालमा राख्न खोजिरहेछ। नेपालको धेरै जसो युनिभर्सिटीहरू मेम्बर छन् अहिले। उसले एउटा इडुरोम भन्ने सर्भिस प्रोभाइड गरिरहेछ। त्यो इडुरोम भन्ने सर्भिस प्रोभाइड गरेपछि के हुन्छ भने मेम्बरहरूले तपाईँ नेपालमा जानुहोस्, दिल्लीमा जानुहोस्, सिङ्गापुर जानुहोस्, जापान जानुहोस् अथवा बेलायत जानुहोस्, त्यहाँ तपाईँको मोबाइलमा त्यो कनेक्सन गर्ने पनि आफै कनेक्सन हुन्छ। जहाँ जहाँ पनि त्यो सिस्टम छ त्यहाँ आफै कनेक्सन हुन्छ। एउटा राम्रो पक्ष त्यो हो। त्यस्तै गरेर तपाईँले कुनै एउटा रिसर्च गर्न खोज्नुभयो तर त्यसको लागि एकदम हाई क्यापेसिटी कम्प्युटर चाहिन्छ, सुपर कम्प्युटर चाहिन्छ फर इक्जाम्पल भने तपाईँले त्यो NREN मार्फत त्यो प्रपोजल दिनुभयो भने NRENले तपाईँलाई चाहिने खालको जस्तोसुकै हाई क्यापेसिटीको कम्प्युटेसनल रिक्वायरमेन्ट पनि मिट हुने गरिकन तपाईँलाई चाहिँ सञ्जालभित्रकै युनिभर्सिटीहरू रिसर्च अर्गनाइजेसनमा गाँसिदिन्छ। त्यसले गर्दा तपाईँलाई अब यो काम गर्नलाई मसँग सुपर कम्प्युटर छैन भन्नुपर्ने वातावरण अब नेपालमा छैन। चाहनु पनि पर्यो, प्रपोजल दिनु पर्यो, त्यो खालको फेसिलिटी दिन सक्ने संस्था नेपालमै छ अहिले।
अब जाँदा जाँदै अन्तिममा यहाँलाई चार्टर मेम्बर दिने इन्डियन इन्जिनियरिङ अथोरिटी, त्यसको भ्यालु, त्यसको गरिमा र चाहिँ त्यसको चाहिँ यहाँलाई दिने इलिजिबिलिटी, त्यसले त्यो दिनलाई चार्टर मेम्बर दिनलाई त्यसको इलिजिबिलिटी र यसको चाहिँ सेरोफेरोमा चाहिँ छोटोमा केही कुरा बताइदिनु।
यो इन्स्टिच्युट अफ इन्जिनियर्स भन्ने बेलायतमा छ, उसकै एउटा त्यही मोडलमा बेलायतमा, इन्डियामा ठाउँ ठाउँमा छन्, त्यस्तो दिइरहेछन्। उनीहरूले त्यो इन्जिनियरको क्वालिटी हेरेर, उसको अनुभव हेरेर, उसले गरेको कामको क्वालिटी हेरेर त्यसको आधारमा दिने रिकग्निसन हो। नेपालमा पनि छ, नेपालमा पनि अहिले प्रोफेसनल इन्जिनियर भनेर दिने चलन आइसकेको छ। मेरो पनि नम्बर चाहिँ छ, 1969 हो मेरो पनि। त्यस्तो नेपालमा पनि प्रोभिजन छ, इन्डियामा पनि प्रोभिजन छ, बेलायतमा पनि, बेलायतको त उसको हेडक्वार्टर जस्तै भयो, बङ्गलादेशमा पनि छ। त्यो भनेको के त भन्दाखेरि यो लेभलको मान्छे भर्खर पास गरेको इन्जिनियर होइन, पाएको इन्जिनियर हो, अनुभवी इन्जिनियर हो र उसले गरेको काममा अलिकति विश्वसनीयता छ है भन्ने रिकग्निसनको रूपमा त्यो अवार्ड गरिने हो।
यस्तो अवार्ड पाउने नेपालीहरूको सङ्ख्या कति छ मोटामोटी?
अब नेपालमा त मेरो विचारमा यो इन्स्टिच्युट अफ इन्जिनियर्स इन्डियाले दिनेमा चाहिँ मेरो विचारमा 50 पनि छैन। अहिले नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ वर्ष वर्षमा दिइरहेछ, अहिले बेला बेलामा प्रपोजल कल गरेर दिइरहेछ। त्यसमा राम्रै खालको एउटा फर्म भर्नुपर्ने छ, त्यसको पछि जाँच दिनुपर्ने छ, पछि इन्टरनेसनल एक्सपर्ट आएर इन्टरभ्यू लिन्छन्, त्यसको आधारमा मात्रै त्यो दिने रिकग्निसन गर्ने चलन छ। त्यसले राम्रै गरिरहेछ। अहिले अलिकति यसमा कमजोरी के भइरहेछ भने नेपालको कुरा गर्ने हो भने प्रोफेसनल इन्जिनियर नै चाहिन्छ भन्ने कुनै पनि नीतिमा छैन, ऐनमा छैन, कार्यविधिमा छैन। त्यसले गर्दाखेरि त्यो अवार्ड पाएको र नपाएकोमा के फरक भन्ने कुरा चाहिँ आइरहेछ। तर पनि त्यो आफ्नै व्यक्तिगत कुरा हो। बिस्तारै नेपालमा पनि के पोलिसी आउँछ भने अलिक ठुलो लेभलको, ठुलो स्केलको प्रोजेक्ट गर्ने बेलामा सामान्य इन्जिनियर भन्दा पनि प्रोफेसनल इन्जिनियर चाहिन्छ भन्ने त्यो वातावरण चाहिँ नेपालमा बिस्तारै आउँदैछ।
अब एकदम छोटोमा यहाँले मैले छुटेको कुरा र यहाँले केही भन्नुपर्ने कुरा छ भने बताइदिनु।
छुटेको र भन्नुपर्ने कुरा भने त्यस्तो त खासै छैन। अब नेपालमा अहिले जुन खालको, अब अहिले समसामयिक कुरा गरौँ न, अब नेपालमा अहिले नयाँ खालको सरकार आएको छ, एकदम जोसिया छ, त्यसले गर्दा विभिन्न उसले कुरा गरिरहेछन्। यसमा अब शैक्षिक संस्थामा राजनीतिकरण बन्द गर्ने कुरा आइरहेछ। अब मेरो विचारमा त्यो राम्रै हो। इभन निजामती सेवामा पनि राजनीति बन्द गर्ने कुरा आइरहेछ, त्यो पनि राम्रै हो। किनभने त्यसबाट आजको भोलि नभए पनि बिस्तारै त्यसको चाहिँ परिणाम चाहिँ देखिने सम्भावना हाई छ होइन। अब म कुनै विद्यार्थी सङ्गठनप्रति कुनै वैमनस्य मेरो छैन, तर रियालिटी के हो त भन्दाखेरि व्यवहारमा के देखेको छ भन्दाखेरि यो राजनीतिसँग सम्बन्धित जुन विद्यार्थी सङ्गठन छ नि, उनीहरूमा विद्यार्थीको हक हितभन्दा पनि आफू आबद्ध राजनीतिक संस्थाको हक हितमै बढी ध्यान दिएको कारणले यो अवस्था आएको हो, नत्र आउनु पनि थिएन होला। यसलाई पनि क्रमिक रूपमा म्यानेज गर्न सकियो भने नेपालको शैक्षिक सुधार पनि हुने सम्भावना बढ्छ र नेपालमा अहिले इन्डियाको विद्यार्थी एट्र्याक्सन गर्न सक्ने सम्भावना पनि आइसकेको छ।
त्यो सम्भावना धेरै नै आइछ। मेडिकलमा अलिअलि आइ पनि सकेको छ, त्यसलाई इन्जिनियरिङ पनि ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ र यो कुरामा म पोजिटिभ नै छु।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका हरेक शैक्षिक परियोजनाहरू सफल हुन् र यहाँको सङ्कल्पले सिङ्गो समाजलाई चाहिँ अर्थ राखुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यस्तो आफ्नो मनको कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि यो पालिका टेलिभिजनलाई हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्जिनियर हरिकृष्ण श्रेष्ठ। उहाँ चाहिँ एभरेस्ट इन्जिनियरिङ कलेजको नेतृत्वमा हुनुहुन्छ। उहाँ चाहिँ हाइड्रोलोजी एन्ड मेट्रोलोजी सोसाइटीको अध्यक्ष पनि हुनुहुन्छ, साथसाथै रिसर्च एन्ड एजुकेसन नेटवर्कको महासचिव पनि हुनुहुन्छ, जेनरल सेक्रेटरी। उहाँसँगको यो शैक्षिक क्षेत्रको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।